बजी र कस्तो प्रकारको आएको थियो?
यो चाहिँ 10:30तिर चाहिँ यहाँ ब्रेक हुन्छ नानीहरूको होइन। अन्त त्यहाँदेखिको आउँदा म त अब यहाँ म बाहिर एकछिन गएको थिएँ। अन्त त्यहाँदेखि बाहिर गएर आउँदाखेरि यहाँ म चाबी लगाइरहेको थिएँ गेटमा। त्यति बेला नानीहरू यहाँ ठुलो ग्राउन्डमा पस्नु भएको थिएन र म यहीँ थिएँ।
हजुर हजुर।
र त्यहाँदेखि मलाई आएर सिधै भन्यो, यहाँ उयसको त्यो नानीको नाम मलाई बतायो र मलाई नाम अन्त त्यहाँदेखि उसको बाबा कुरा गर्नुभयो, ल्याउनु आउनु पठाएको छ मलाई भनेर भन्नुभयो हो। त्यहाँदेखिको म चाहिँ अब सोचेन साँच्ची नै होला भनेर सोचेँ। अन्त त्यहाँ नानीलाई घर पठाउँदाखेरि आउनु भएन नानी। आउँदाखेरि म नानीलाई सोध्नु जाँदाखेरि मलाई म त चिन्दिनँ त को हो भन्नुभयो, डाइरेक्ट भन्नुभयो होइन, डाइरेक्ट भन्नुभयो।
नानीले
र अन्त उहाँ उसको उयोलाई आन्टीले चाहिँ अब भन्नु जाँदाखेरि यहाँ गेटमा आउँदाखेरि हुनुहुन्थेन।
कस्तो लुगा लगाएको थियो, कस्तो वर्णको थियो?
त्यो त्यही यो चक्लेटी कलर टाइपको लगाउनु भएको थियो, T shirt जस्तो।
सर्ट कि भेस्ट थियो? T short
कति उमेर जस्तो थियो होला तपाईँलाई अनुमान?
यस्तै नभनौँ यस्तै 22-21 वर्षकोहरू होला उमेरकै हो त्यो।
युवै थियो। त्यसो जुत्ताहरू पेन्टहरू चाहिँ कस्तो
अच्छा,
जुत्ताहरू लगाउनु भएको थिएन, ब्ल्याक पेन्ट लगाउनु भएको थियो र अन्त एउटा चप्पलमा थियो।
चप्पलमै थियो। हेर्दा कस्तो स्मार्टै थियो कि
स्मार्ट थिएन त्यस्तो त, उयो त्यस्तै अब कामहरू गरेर आएको जस्तोहरू टाइपको थियो।
नेपाली त नेपाली नै थियो,
नेपालीबाटै बोल्नु चाहिँ
तर वर्ण चाहिँ कस्तो थियो? नेपाली नै फेस थियो कि हामी जस्तो?
त्यो हेर्दा चाहिँ नेपालीकै फेस नै देखियो देख्नु चाहिँ।
हजुर, के जातको जस्तो थियो यसो हेर्दाखेरि आफूलाई त अन्दाज हुन्छ नि त।
त्यस्तै के जातको भन्दा यस्तै अब छेत्री बाहुन जस्तो टाइपको लाग्यो मलाई, त्यस्तै टाइपको लाग्यो।
त्यस्तै थियो। हजुर,
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ महेश तामाङ हो।
महेश तामाङ तपाईँ?
यहाँको चौकीदार।
हजुर।
हुन्छ।
पछि लागेको अब त्यो त हामीलाई थाहा हुँदैन।
हजुर
तर अब त्यस्तो हाम्रो निजी दुश्मनीमा त अब त्यस्तो त हामी पनि मान्छे होइन कि कसै दुश्मन राखेर होइन, त्यस्तो त आजसम्म छैन है। अनि त्यस्तो त हुन्छ जस्तो मलाई पनि लाग्दैन। फेरि लोकल मान्छेले त्यति साह्रो आँट गर्छ जस्तो पनि लाग्दैन हो। किनभने लोकलले त अब बाटो त यही हो, बजार निक्लिनुपर्छ नानी लगेर जाँदा त है।
हजुर हजुर
नानीलाई अन्य दिशा लगेर जाँदा त नानीले पनि त्यहाँ त भन्छै भन्छ, त्यस्तो रिस्क त लिने सक्दैन लोकलले पनि जस्तो लाग्छ मलाई चाहिँ हो। जति पनि थियो त्यो अननोन पर्सनै थियो होला सायद, उनीहरूले केही यहाँनिर इन्क्वायरी या केही निकालेरै आएको थियो, हाम्रो ब्याकग्राउन्ड निकालेरै आएको थियो होला जस्तो चाहिँ
हजुर।
अच्छा, थाहा चाहिँ कसरी पाउनुभयो तपाईँले?
मलाई लाग्छ। यहाँ स्कुलमा आएर चाहिँ यहाँनिर भन्दाखेरि चाहिँ मलाई चाहिँ स्कुलमा त्यो घटना घटिसकेर चाहिँ बहिनीले फोन गर्नुभएको थियो नि त।
फोन आयो। यहाँ टिचर गर्नुहुँदो रहेछ बहिनी चाहिँ।
बहिनी चाहिँ यहीँ पढाउनुहुन्छ र बहिनीले चाहिँ तैँले कसैलाई यहाँ नानी ल्याउनु पठाइस् भन्दाखेरि चाहिँ मैले पठाएको छुइनँ भन्दा चाहिँ त्यति बेला चाहिँ यहाँ स्कुलमा खोजी तलास भएको हो। त्यहाँबाट मैले पनि यहाँ सरहरूसँग कन्ट्याक्टमै थिएँ, गर्दै थिएँ त्यहाँबाट चाहिँ।
के भन्नु चाहनुहुन्छ अब?
तपाईँ चाहिँ नानीको बाबा है?
हजुर, मेरो सुवर्ण घिमिरे।
नाम के भन्नुभयो? के भन्न चाहनुहुन्छ अब ती तमाम नानीको बाबाहरूलाई?
अब म यति नै हो कि अब सबैजना अवेरनेस भएर बस्नुहोस् है, सबैले आफ्नो नानीहरूलाई हेर्नुहोस्, अलिक गाइड गर्नुहोस्, याद गर्नुहोस्। अनि सबभन्दा ठुलो कुरो प्रशासनलाई यति भन्न चाहन्छु, तपाईँहरूले केही एक्सन लिइदिनुहोस् यसमा है। त्यस्तो अननोन पर्सनहरूलाई यसो अलिकति तपाईँहरूले इन्क्वायरी गरिदिनुहोस् अनि यस्तो घटेको घटनातिर आएर अलिकति इन्क्वायरी गरेर यो चिजहरूलाई अलिकति अगाडि बढाइदिनुहोस् होइन, गाइड गरिदिनुहोस् भन्न चाहन्छु।
22 तारिक है, हाम्रो स्कुलमा मर्निङमा चाहिँ टेस्ट हुन्छ, टेस्ट हुँदै थियो। त्यो टेस्टको टाइम चाहिँ हाम्रो 10:30मा चाहिँ ओभर हुन्छ, त्यसमा ब्रेक पनि हुन्छ। त्यो 10:30मा ओभर हुन्छ। त्यति बेला चाहिँ 10:30को टाइममा चाहिँ स्कुलको गेट त बन्दै थियो। त्यति बेला चाहिँ एकजना अननोन पर्सन आएछ। आएर चाहिँ बाहिर गेट बाहिरबाट चाहिँ हाम्रो चौकीदारलाई भनेछ कि सुरभि घिमिरे नानीलाई बोलाइदिनु नि, म उसको गार्जेनले चाहिँ मलाई लिनु पठाएको भनेर भनेछ हो। त्यसो भन्दा अब पर्टिकुलर त्यो नानीकै नाम लिएछ, सुरभि घिमिरेलाई बोलाइदिनु नि, हामी चाहिँ उसको गार्जेनले पठाएको, बाउले कि कसले पठाएको र म लिनु आएको भनेछ। त्यहाँदेखि लिनु आएको भन्दा त्यो चौकीदार गेटैमा थियो, भित्र चाहिँ लक गरिरहेको थियो गेट चाहिँ। त्यहाँदेखि चौकीदारले त्यो एकजना फोरकै क्लास फोरको नानी हो, क्लास फोरकै केटालाई भनेछ, जा त बोलाइदे त भनेर भनेछ। त्यो नानी आएछ, ती अलिकति तल झर्नुपर्ने, अलिकति तल झरेर गेटमा आएर म चिन्दिनँ उसलाई त भनेर भनेछ हो। त्यहाँदेखि म त चिनिनँ उसलाई त भनेछ। त्यसो भन्दाखेरि हाम्रो चौकीदारलाई पनि डाउट भएछ, चिनिनँ भन्दाखेरि त हामी जोसुकैलाई दिनु त भएन भनेर। उसको फुपू चाहिँ हाम्रै स्कुलमा काम गर्छ। त्यहाँदेखि त्यो नानी पनि यसो फुपू भएकोमा आएछ, मैले चिनिनँ को मान्छे भनेर आएछ। त्यति बेला चाहिँ ब्रेक हुँदै थियो हाम्रो, त्यसले गर्दा फुपू भएकोमा आएछ। अन्त आउँदाखेरि चाहिँ त्यो चौकीदारले पनि अब चिनिनँ भन्दाखेरि चाहिँ मिसलाई सोधेर मात्रै दिनु पर्यो भनेर चौकीदार पनि सँगसँगै आएछ यहाँ भन्नुको लागि, मिसलाई भन्नुको लागि को मान्छेले चाहिँ सुरभिलाई बोलाउँदैछ भनेर भन्नु आउँदाखेरि चाहिँ त्यहाँदेखि उसले चाहिँ फोन गरेछ घरमा। फोन गर्दा कसैलाई लिनु पठाएको छ नानी भन्दा लिनु पठाएको छौँ भनेर भनेछ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो चौकीदार र त्यो मिस चाहिँ, शिखा मिस चाहिँ दुईजना यसो बाहिर निस्किँदा चाहिँ त्यो मान्छे थिएन अरे। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब अलिकति डाउट भयो। त्यहाँ नानी त अब दिने कुरा आएन होइन, चिनेन, तर चिनेन र नानीले चिनेन भनेपछि नानी दिने कुरा आएन। तर त्यो मान्छे चाहिँ पर्टिकुलर सुरभि घिमिरे भनेर भनेछ। एक्ज्याक्ट टाइम पनि त्यही हाम्रो ब्रेक टाइम हो, त्यति बेला हाम्रो ब्रेक हुन्छ, टेस्ट सकेर ब्रेक हुन्छ, त्यो टाइममा आएको रहेछ। त्यहाँदेखि फर्केर त्यो मान्छे उनीहरू सबै त्यहाँ गेटमा जाँदा थिएन अरे त्यो मान्छे, अब गइसकेको थिएछ। त्यहाँदेखि गइसक्यो, त्यहाँदेखि कसैले पनि चिनेन अरे। मान्छे चाहिँ अब नेपाली नै हो, तर अलिक के चप्पल लगाएको, मरुन रङको सर्ट लगाएको, कालो प्यान्ट लगाएको थियो अरे। त्यहाँ अलिक केशहरू पनि जाङदाङ जिङिङ नै त्यति खान अलिकति झतेमते नै भनौँ न है, यस्तै मान्छे थियो अरे। अन्त हुन त कसैले काम गर्नेलाई लिनु पठाउँछ, कसैले कसलाई लिनु पठाउँछ नि है। त्यहाँदेखि त्यसले गर्दाखेरि चाहिँ नानी त अब क्लासमा गइहाल्यो, जा भनेर नानीलाई त्यहाँ क्लासमा पठाइहालेछ। नानी त्यहाँ क्लासभित्र पसिहाल्यो। त्यो मान्छेलाई हेर्नु जाँदा त्यो मान्छे थिएन अरे। त्यति चाहिँ हामीले थाहा पायौँ है। त्यहाँदेखि थाहा पाएपछि चाहिँ उसले फोन गरेको थियो घरमा, त्यहाँदेखि गार्जेनहरू आयो। गार्जेन आइसकेपछि चाहिँ हामीले चाहिँ सोच्दै थियो, अब पहिला त हाम्रो अप्सन के हुन्छ, थानालाई नै जनाउने होइन, हाम्रोमा त केही उपाय हुँदैन, थानालाई जनाउने। त्यसले गर्दा थानालाई जनाउनुको निम्ति चाहिँ के हामीले त्यो चिठी सिठी बनायो सरले, चिठी सिठी बनाइवरिकन गार्जेनहरू पनि आयो, गार्जेनसँग बातसात भयो। त्यहाँदेखि फुटेजको लागि बाहिरतिर हेर्नु गयो। हेर्नु जाँदाखेरि बाहिर कसैले काहीँ पनि देखेन। नदेख्दाखेरि त अब को हो को। त्यहाँदेखि चिठी सिठी बनाइवरिकन हामीले सरलाई मिरिक थानामा पठाइदियौँ। त्यहाँदेखि पठाइदियौँ। पठाइदिँदाखेरि चाहिँ सर उहाँहरूले चाहिँ अब सरले भन्नुहुन्छ के भन्नुभयो है,
विषय लिएर पुलिस स्टेसन गएको थियौँ अराउन्ड 4 बजीतिर होइन। त्यहाँ पुलिस स्टेसन पुगेपछि त्यहाँभित्र हाम्रो भलेन्टियर बहिनीहरू थियो होइन। त्यस कारण मैले म यसो यसो एफआइआर गर्नु आएको भन्दा चाहिँ भलेन्टियर बहिनीहरूले एकछिन बस्नु गर्नुहोस्, म म्याडमलाई बोलाइदिन्छु भन्नुभयो होइन।
सम्झाइदिइरहने
After 2-3 minutes madam आउनुभयो होइन। म्याडम आउनु भएर मलाई सोध्नुभयो के कारणले आउनुभएको भन्दा चाहिँ हाम्रो स्कुलमा यस्तो इन्सिडेन्ट भएको थियो, त्यस कारण तपाईँलाई म एफआइआर गर्नु आएको भन्दा चाहिँ म्याडमले एकछिन मसित बात मार्नुभयो। अब जो अननोन पर्सन रहेछ त्यो मान्छे होइन, कसैले चिन्नु सकेन, त्यस कारण अननोन पर्सन चाहिँ हामीले कसरी एफआइआर गर्नु है, हामी चाहिँ त्यसो गर्नु सक्दैनौँ। त्यस कारण तपाईँले स्कुलमा गएर अवेरनेस प्रोग्राम राखिदिनुहोस् होइन, नानीहरूलाई यसो इन्फर्मेसन दिनुहोस्, नानीहरू चाहिँ प्यारेन्ट्स बिना चाहिँ होइन, प्यारेन्ट्स विदाउट प्यारेन्ट्स कन्सर्न चाहिँ नानीहरूलाई स्कुलबाट चाहिँ नछोडिदिनुहोस् भन्ने कुरा राख्नुभयो उहाँले चाहिँ।
ए, कति बजी?
4 बजी पुगेको थियो होला, 4 बजी आफ्टर स्कुल
4 बजी पुग्यो। आफ्टर स्कुल जानुभएको थियो। त्यो अलिकति रेजिस्टर चाहिँ गरेन है थानाले?
गर्नु भएन,
हजुर। ए हुन्छ। भन्छ अननोन पर्सनको रेजिस्टर हुँदैन एफआइआर भनेर चाहिँ तपाईँलाई।
त्यसो भन्नुभयो मलाई हो।
हजुर, हुन्छ।
भनि नै रहेको छु अस्तितिरदेखि नै। अब जब जानेछ हाम्रो ड्युटी हो होइन, हामी क्लासमा पनि भनिरहन्छौँ विशेष सानो नानीहरूलाई ग्रुपमा हिँड्नु, आफ्नो मान्छे प्यारेन्ट्स बाहेक अरूसँग चाहिँ ट्याक्कै नजानु। टिचरहरूलाई पनि हामी भनिरहन्छौँ, टिचरले पनि यसै गर्दै नै छ। त्यसले गर्दा ग्रुप नानीहरूलाई पनि हामी भन्छौँ ग्रुपमा हिँड्नु, एक्लै ट्याक्कै नहिँड्नु। बाटोघाटोतिर पनि स्कुलबाट जाँदा ग्रुपमा हिँड्नु, एक्लै नहिँड्नु। अनि आफ्नो प्यारेन्ट्स आयो भने मात्रै चाहिँ तिमीहरू जानु, प्यारेन्ट्स बाहेक चाहिँ अरूसँग चाहिँ तिमीहरू जानु नजानु। कोही बेला आन्टी अङ्कल आएको छ, ऊ माथि दोकानमा बसेको छ भन्छ, त्यसमा पनि नजानु भनेर हामीले त भनि नै राखेको छौँ। कोही आन्टी अङ्कल आएको छ, माथि दोकानमा बसेको छ, बजारमा बसेको छ भन्छ, उनीहरूसँग पनि हामी नजानु भन्छौँ कि टिचरलाई पनि हामी नदिनु नै भन्छौँ। अहिलेसम्म चाहिँ दिएको पनि छैन भाग्य कुरो हो है। अहिलेसम्म चाहिँ हामी त्यो चाहिँ गर्दै नै छौँ। र अब उता स्कुलदेखि उता गइसकेपछि कुरा एक्लै बेग्लै हो, तर पनि नानीलाई जानकारी दिएको छ, गार्जेनलाई जानकारी दिएको छ भनेदेखि सबै सतर्कता बस्नु पर्यो होइन।
बेग्लै।
हामी स्कुलबाट गर्नु सकेको चाहिँ जो सक्छौँ हामीले गर्दैनछौँ होइन, गर्दैनछौँ। योभन्दा बढी अब के गर्नुपर्छ तपाईँहरूले सजेस्ट गर्नुहोस्, अब थानाले सजेस्ट गरोस्, सबैले सजेस्ट गर्यो भने त हामी त्यो अनुसार चल्छौँ नि त होइन।
हजुर। हजुर।
तपाईँहरूले।